केपी ओलीका कारणले चाहिँ यस्तो अवस्था सिर्जना भयो। यो किनभने बहालवाला प्रधानमन्त्रीको हैसियतले उहाँले नैतिक जिम्मेवारी पनि लिनुपर्छ। कार्की सरकारले बनाएको उच्चस्तरीय जाँच बुझ आयोग गौरीबहादुर कार्की नेतृत्वमा बयान पनि दिन चाहनुपर्छ। बढी दोषारोपण चाहिँ केपी ओलीका टाउकोमा थोपारिया छ। यही हो आजको अवस्था।
होइन, यो भाष्य स्थापित गर्न खोजिरहेको छ। हाम्रो भनाइ के छ भने केपी ओलीको कारणले जेनजी आन्दोलन भएकै नै होइन, नम्बर 1। नम्बर 2, जुन जेनजीको नाममा विध्वंस नेपालमा मचाइएको छ ती राष्ट्रवादी नेपाली हुन सक्दैन, ती राष्ट्रवादी जेनजी हुन सक्दैन र यो जेनजीले गरेको पनि होइन। नेपालको कार्यपालिका, नेपालको व्यवस्थापिका, नेपालको न्यायपालिका र नेपालका ऐतिहासिक धरोहरहरू नष्ट गर्नको लागि के राष्ट्रवादी नेपालीको दिमाग र मनले कुरा मान्छ त? के ती संरचनाहरू तिनलाई चाहिँदैन? के ती व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाहरू ती जेनजीहरूलाई चाहिँदैनन्? यो जेनजीले गरेको नै होइन। जेनजीको कानमा बन्दुक तिर्छाएर नेपालमा विध्वंस मचाउन गर्ने तत्त्वले नेपाललाई विघटन, नेपाललाई रणभूमि र नेपालमा तपाईँको चाहिने ठुलो द्वन्द्व विरुद्ध निम्ताउनुको लागि गरेको यो चाहिँ यसलाई सहज रूपमा लिन सकिँदैन। र यो कुरा के यसो छ,
23 गते त ताकी ताकी हानियो, युवाहरूमाथि गोली हानियो।
जहाँसम्म आन्दोलनको कुरा छ, जब कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकामा र ऐतिहासिक धरोहरमा हैन जेनजीको नाममा विद्रोह गरिसकेपछि, जेनजीको नाममा आगजनी गरिसकेपछि, जेनजीको नाममा विस्फोट पदार्थ लिएर विस्फोटन गरिसक्यो भनेपछिमा सुरक्षा निकायले टुटुले हेरेर बस्छ त? सुरक्षा निकायको काम र कर्तव्य के हो? त्यो ऐनमा त परिभाषित छ नि त, विश्वव्यापी रूपमा केही मान्यता र मापदण्ड पनि छन् नि त, हैन? त्यो जेनजीलाई हानेको होइन नि त। जेनजीको नाममा विस्फोटन गर्ने र विध्वंस मचाउने तत्त्वलाई हान्न खोजेको हामीले यसरी बुझ्नुपर्छ। रहेको कुरा केपी ओलीजीको नाममा जुन कुरा उहाँले नै गरेको भन्ने जो कुरा छ त्यो कतै होइन।
हो,
किन होइन भने केपी ओलीले के भ्रष्टाचार गरेको छ प्रमाणित छ। केपी ओलीजीको के उनका छोराछोरी, उहाँको नातागोतालाई के उहाँले राजदूत बनाउनु भएको छ, कुनै अरू पदमा लिनुभएको छ, कसैको सम्पत्ति दिनुभएको छ, उहाँले के राष्ट्रघाती सम्झौता गर्नुभएको छ र केपी ओलीको नाममा विध्वंस मचाएर केपी ओलीलाई गलत गरेको भन्ने कुरा यो त होइन नि त। यो के हो भने नैतिक रूपमा जिम्मेवारी लिने दायित्व हो र नैतिक रूपमा जिम्मेवारी लिएर उहाँले प्रधानमन्त्रीबाट आफूलाई अलग गरिसक्नु भएको छ।
जिम्मेवारी लिनु पर्दैन केपी ओलीले यो विध्वंसको बयान दिन जानु पर्दैन।
बयान दिने
गौरीबहादुर कार्कीको नेतृत्वमा गोली ठोक, गोली खान तयार छु, बयान दिन जान्न, यस्तो भन्न मिल्छ?
यसो छ, यसो बयान दिने जो आयोग जो बनाएको छ, मैले माने राज्यले बनाएको संयन्त्रमा सहयोग गर्नुपर्छ, तर बयान दिने जो आयोग बनाएको छ त्यो आयोगको जो प्रमुख हुनुहुन्छ उहाँ के, म तपाईँले भन्नुभयो म नाम भन्न चाहँदैन।
गौरीबहादुर कार्की।